अब हामी हिन्दू धर्म अथवा हिन्दू राज्य हामी किन मागेका छौँ भन्दाखेरि हाम्रो हिन्दु सनातन धर्म नै यस्तो धर्म हो जहाँ जुन चाहिँ सागर हो, जहाँ जो व्यक्ति गएर जति लिन सक्छ, जे लिन चाहन्छ त्यो लिने, अथवा स्वतन्त्र भएर धर्ममा आफ्नो आस्था राख्ने, आफ्ना विचारहरू अभिव्यक्त गर्ने। त्यसपछि यो चाहिँ मैले के लिन्छु भन्दाखेरि यो चाहिँ हाम्रो जीवन जिउने पद्धतिको रूपमा मैले बुझ्छु। जीवनलाई कसरी लैजाने त, कसरी अगाडि बढाउने, अथवा समाजप्रति हाम्रो दायित्व के हो, हामी जन्मिएर हामीले के गर्न आएको हो, के प्राप्ति गर्न आएको हो भन्ने कुराहरू चाहिँ बुझ्नु, बुझाउनु यो धर्मले हामीलाई धेरै सिकाउँछ। किनभने विश्वमा कुनै पनि धर्ममा यदि स्वतन्त्रता छ भने यही हिन्दू धर्ममा छ। किन भन्नुहुन्छ भने इभन भगवान्लाई पनि क्वेसन गर्न सक्ने अथवा भगवान्लाई मान्ने नमान्ने, कसरी पूजा गर्ने कसरी नगर्ने, अथवा आस्तिक हुने कि नास्तिक हुने कि, हरेक कुराले स्वतन्त्र छौँ हामी। हामी कसैको बन्धनमा छैनौँ। तर यो भन्दैमा फेरि हामीले आफ्नो जीवन पद्धतिलाई अनुशासित गराउन पनि यही धर्मले सिकाउँछ। अनि फेरि अर्को कुरा, जब यदि हामी देशमा प्रजातन्त्र छ भनेर गर्व गर्छौँ भने प्रजातन्त्रको एउटा पहिलो मान्यता त बहुमतको कदर गर्नुपर्ने हो नि त। यदि देशका बहुसङ्ख्यक जनता चाहिँ हिन्दू धर्मप्रति आस्था राख्छन् र यदि हामी चाहिँ हिन्दू धर्मको नामले चाहिँ विश्वमा प्रसिद्ध हुन सक्छौँ भने देशलाई किन हिन्दू धर्म नबनाउने त, अथवा हिन्दू राज्य घोषणा किन नगर्ने त? त्यहाँ पनि प्रश्न छ नि। आखिरी संविधान बनाउँदा अथवा यो के अरे धर्मनिरपेक्ष राज्यको घोषणा गर्दा जनतालाई त सोधिएको होइन, जनताको मनोभाव पनि बुझिएको होइन।
आजबाट चाहिँ अब यो सङ्घीय समाजवादी पार्टीभित्र यो सङ्घीय समाजवादी पार्टीभित्र
त्यसै कारणले अब हामी चाहिँ हाम्रो धर्म संस्कृति जोगाउन, हाम्रो वे अफ लाइफ अथवा चाहिँ हाम्रो जीवन पद्धतिलाई चाहिँ के अरे अनुशासित बनाउन पनि यो अब अति अपरिहार्य भएको छ।
प्रयोगशाला प्रयोगशाला मुख्य चाहिँ धारै प्रयोगशाला बन्नेछ। अब
किनभने मेरो खास समाजशास्त्रीको नातामा पनि मैले विशेष गरेर किशोर किशोरी र महिलाहरूसँग विशेष काम गर्छु।
ज्ञान पनि प्रयोगशाला कुनै क्रममा र त्यो पार्टीभित्र कर्मचारीहरूलाई प्रयोगशाला त्यही गुरुका प्रतिबद्धता पनि हो।
अब किशोर किशोरी भनेको यस्तो अवस्था हो, त्यसमा पनि म 13 देखि 19 को जुन चाहिँ एउटा आफ्नो पहिचान बनाउने, आफूलाई कुन बाटोमा लग्ने भन्ने बेलाको समूहलाई चाहिँ मैले विशेष हेर्छु।
अब त्यसपछि यो भूकम्प अब मेरो चाहिँ एकदमै मेरो सानो यो भनेको गर्ने बित्तिकै दर्शन पनि सूर्य दशा भन्दाखेरि अब दर्शन अब हार्डलाइन
त्यो ग्रुपलाई यदि हामीले समयमै भनौँ न, अब अहिले त शिक्षामा हेरौँ भने नैतिक शिक्षा पनि छैन होइन, धर्मका त कुरै गर्नु हुन्न जस्तो अब समाजमा पनि बोल्न पनि डराउने हिसाबले के अरे हामी अगाडि बढिरहेछौँ, बढाइरहेको छ हामीलाई।
भन्ने बाहेक यसको विरोध अनि अनि सूर्य दर्शन ज्ञान
तर पनि त्यो समूहलाई पनि एउटा नैतिक बान भनौँ न।
चिन्ता अधिकांश कुराहरू अन्य तरिकाले कर्मचारीले गर्ने।
अब हेर्नुहोस्, इसाई धर्ममा पनि बच्चैदेखि आफ्नो धार्मिक कुराहरू सिकाइन्छ, उनीहरूलाई सानैदेखि तयार गरिन्छ।
मैले के भन्दाखेरि मेरो सूर्य दर्शनप्रति त झुकाव हुने त्यस्तो भन्ने कुरा भएन।
अब मुस्लिम, इसाई, त्यसपछि क्रिस्चियनमा सम्पूर्णमा गरिन्छ।
त्यही माथि विशेष एउटा दर्शन चाहिँ कतिपय दर्शन अब मैले फेरि कन्टेन्टमा तपाईँले यो रिलिज देखेपछि मैले जस्तै स्कुलमा स्कुलभित्र कति
इभन इन्डियामा सानो बच्चालाई चाहिँ गुरु ब्रह्मा गुरु विष्णु भनेर पहिलो उसमा चाहिँ प्रार्थनामा पहिला त्यो कुरा सिकाएर त्यसपछि गीताको श्लोकहरू अथवा गायत्री मन्त्रहरू त्यहाँ पढ्न लगाएर अनि बल्ल भित्र पठाइन्छ कि।
अब के अरे अब हामी त स्कुल पढ्दा त होइन, मैले सूर्य दर्शन व्यापक सम्बोधन
हाम्रोमा त त्यो छैन नि। हामीले कुनै पनि बच्चालाई अब कोही बच्चा धार्मिक उसमा जान्ला नि, यो त जोगी हुन्छ कि क्या हो, योगी पनि भनिन्न, यो त जोगी हुन्छ कि क्या हो भनेर भन्ने हाम्रो चलन छ।
तर यसमा चाहिँ मुख्य दर्शन यो सूर्य ठुलो महासागर हो। यो पनि त्यस हुँदाखेरि यो फेरि एउटा
त्यसैले पनि यो समूहलाई चाहिँ हामीले अनुशासित बनाउने अथवा धर्म भनेको के हो, किन हामीले चाहिँ यो अपनाउनु पर्ने हो अथवा हाम्रो दायित्व के हो भनेर सम्झाउन बुझाउन चाहिँ हामीले जरुरी छ जस्तो लाग्छ मलाई।
त्यो पल्ला अगाडि र यसको अघि भनेर फेरि यो डाइरेक्ट हिन्दू राष्ट्र भन्ने शब्द र म जाँदाखेरि मलाई समस्या हुन्छ, तर सूर्य दर्शन चाहिँ औचित्यलाई लिड गर्ने र हाम्रो पेसा पनि लिड गर्ने मुख्य दर्शन
किन भन्दाखेरि मैले गरेको अध्ययनमा चाहिँ यो विषयमा पनि थोरै मैले क्वेसन राखेको थिएँ, जसमा चाहिँ उनीहरू चाहिँ हाम्रो देशको मूल्य मान्यता, धर्म संस्कृति, त्यसपछि गएर धर्मप्रतिको विश्वास, आस्था उनीहरूमा छ।
यो सूर्य औचित्य हो।
तर एउटा समस्या के छ भन्दाखेरि त्यो बारेमा जस्तै मन्दिरमा जाने हो भने किन जाने हो भनेर हामीले बुझाउँछौँ कि बुझाउँदैनौँ, अथवा कुनै मन्त्र भन्न लगाएको छ भने त्यो मन्त्रको बारेमा के हो त, त्यो मन्त्रले के भन्न खोजेको हो अथवा तिमीलाई के फाइदा हुन्छ भनेर कहिले पनि सिकाउँदैनौँ। अब गर्न जस्तै मन्दिर लाने बाबुआमाले डोर्याउँदा ल ल यहाँ ढोक भनेपछि ढोक, अथवा यो बोल भनेपछि बोल, यो चढा भनेपछि चढा, तर त्यो किन चढाउने, किन त्यो कुराहरू गर्ने भन्ने कुराहरू पनि हामीले एकदम राम्ररी उनीहरूलाई सिकाउने, सम्झाउने, बुझाउने गऱ्यो भने यो समूह चाहिँ तयार छ। उनीहरूले के भन्छन् भन्दाखेरि हाम्रो समाजमा अहिले चाहिँ यो भूमण्डलीकरणको कारणले गर्दाखेरि वेस्टर्न कल्चर र मोडर्नाइजेसन सँगसँगै आएको छ। तर उनीहरूको स्पष्ट धारणा के छ भने हामीलाई चाहिँ मोडर्नाइजेसन अथवा विकास त चाहियो होइन, आधुनिकीकरण चाहियो, तर पश्चिमीकरण चाहिएन भन्ने उनीहरूको राय छ। भन्नुको अर्थ त यो त मतलब सकारात्मक पक्ष हो नि। यदि उनीहरूले चाहिँ हामी पश्चिमकरण अब वेशभूषा, बोली, रहनसहन उताको चाहिँदैन, हामी हाम्रै ठिक छ। यसो मैले हजुरहरूलाई एउटा उदाहरण, मतलब एउटा मसँग एउटा अफ्रिकन साथीले भनेको कुरा हजुरहरूले यहाँ सेयर गर्न चाहन्छु। म बेलायतमा हुँदाखेरि उहाँले के भन्नुभयो भने, लक्ष्मी तिमीहरू त धेरै भाग्यमानी, किन भन्दाखेरि तिमीहरूको कल्चर, तिमीहरूको संस्कृति, तिमीहरूको के अरे हेर्दाखेरि पनि मान्छे तिमीहरू न हामी काला राम्रा छौँ न गोरा राम्रा छौँ, तिमीहरू हेर्दा पनि राम्रा, तिमीहरूको संस्कृति पनि राम्रो, तिमीहरूको चालचलन पनि राम्रो भनेर भने। अनि मैले के कुरामा राम्रो भन्दाखेरि, हेर तिमीहरूको सबभन्दा पहिलो कुरा त पारिवारिक एकता अथवा पारिवारिक माया, बोन्ड, एक किसिमको के आफ्नोपन तिमीहरूमा छ, हामीमा छैन। जस्तै महिलाकै कुरा गर्ने भने अब हामीले पहिला के गर्छौँ, कसैसित माया प्रेम बस्यो, बसिसकेपछि उनीहरूले के गर्दछ भन्दाखेरि अब भोलि बच्चा पाउने हो कि होइन भनेर त्यो लोग्ने मान्छेलाई प्रमाणको रूपमा चाहिँ हामीले बच्चा जन्माएर देखाइदिनु पर्ने। अब बच्चा जन्माएर देखाइदियो, त्यसपछि उसले बिहा गर्दैन, अब त्यो बच्चा ऊ आमाको भरमा भयो। अनि अब त्यस्तै गरेर 8वटा 9वटासम्म सन्तान हुने, तर उनीहरूले के भन्यो भने आइएम के अरे I'm single but I'm proud of 80 children भनेर भन्ने के। त्यो त अब हाम्रो लागि त अचम्मको कुरा भयो नि। उसले के भन्यो भने तिमीहरूकोमा कमसेकम त्यस्तो त छैन नि, श्रीमान श्रीमती, बाउ आमा, छोराछोरी सम्पूर्णको एउटा एक किसिमको चाहिँ पारिवारिक बोन्ड छ, एकदम एक किसिमको चाहिँ युनिटी छ, जसले गर्दा आफू सेक्योर महसुस हुने अथवा भनौँ न समाजप्रति इज्जत प्रतिष्ठा हुने कुरादेखि लिएर अब मतलब भोलि भविष्यको मतलब सुरक्षित रहने अथवा माया प्रेममा बस्ने तिमीहरूको चाहिँ अति मनपर्छ भनेर भन्दाखेरि मलाई गौरव पनि लाग्यो। अनि त्यही बेलामा म अर्को उसमा जाँदाखेरि त्यति बेला त हामी हिन्दू राष्ट्र नै थियौँ। अनि एकजना साथीले मलाई के भन्यो भने वर्ल्डमा एउटा मात्रै राष्ट्र छ हिन्दू राष्ट्र, उसकै मान्छे हो यो भनेर भन्दाखेरि गौरव पनि लाग्यो कि त्यति बेला त्यति हिन्दू राष्ट्र के भनेर सायद मैले पनि बुझेको थिइनँ होला, त्यसको महत्त्व मैले पनि जानेको थिइनँ होला, तर उनीहरूले त जानेको रहेछ नि। त्यसै कारणले पनि अब फेरि एउटा हिन्दू धर्म भनेको यस्तो धर्म हो जो चाहिँ चराचर जगतको हरेक कुराले समेट्छ, एक्सेप्टेन्स गर्छ र त्यसपछि हरेक कुरालाई चाहिँ युनिटी होइन, युनिटी इन डाइभर्सिटी भनेको सम्पूर्ण अब धर्म पनि यहीँ अटाएको छ भनौँ न, आफ्नो अभिव्यक्ति स्वतन्त्रता यहीँ अटाएको छ, आफ्नो जीवन पद्धति अटाएको छ भने यो कुरालाई हामीले किन हटाएको मैले त केही बुझ्न सकेको छैन। र अब हजुरहरूको जुन अथक प्रयास हजुरहरूले गर्नुभएको छ त्यसमा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यस्तो कुरा चाहिँ केही मान्छेले गरे त हुने होइन। अस्ति म एउटा कार्यक्रम हेर्दै थिएँ, त्यहाँ चाहिँ 386वटा संस्थाहरू चाहिँ हिन्दू धर्म मतलब र त्यसपछि हिन्दू राष्ट्रको लागि हामी लडेका छौँ भन्नुभयो। त्यसरी छुट्टै छुट्टै लडेर त सम्भव छ र छैन जस्तो लाग्छ। त्यसैले सबै एक भयौँ भने र मेन कुरा अर्को के हो भन्दाखेरि हामी अहिले त जिल्ला जिल्लाबाट आएका रहेछौँ, अब आफ्नो ठाउँ आफ्नो उसमा चाहिँ हामी यस्तो मतलब जनतालाई यसरी सोधौँ कि किन हो त यसको आवश्यकता। कहिले कहिले हामी के हुन्छ नि, हामीले नजानेका कुराहरू पनि उहाँले बताइदिनुहुन्छ कि, जस्तै इन्टरभ्यू आएको हुन्छ, मैले सुनिरहेको हुन्छु हिन्दू धर्म अथवा हिन्दू राष्ट्र किन भनेर सोद्धाखेरि एकदमै साँच्चीकै हो भन्ने किसिमको जवाफ अलि पाइन्न कि। धर्म मतलब एकदम प्रष्ट रूपमा एकदम आत्मविश्वास छ, यो कारणले हामीलाई यो चाहिएको हो भनेर नभन्दासम्म त कसरी उनीहरूलाई कन्भिन्स गर्न सकिन्छ अथवा कसरी मनाउन सकिन्छ, यो त अब सानोतिनो कुरा त होइन। किनभने हाम्रा नेताको मात्रै बर्कतले त सायद यो भएको त होइन, होइन। किन भन्नुहुन्छ भने हाम्रो शिक्षामा, स्वास्थ्यमा, समाज, धर्म हरेक कुरामा हामीले चाहेको भन्दा छुट्टै किसिमले अगाडि बढिरहेछ। हाम्रो देशको लागि अनावश्यक किसिमको अथवा भनौँ न हामीलाई आवश्यकता नपर्ने किसिमका प्रभावहरू परिरहेछन्। हामीलाई अलिकति हाम्रो मेन हिन्दू धर्मले त मेन चाहिँ हामी प्रत्येक व्यक्ति चाहिँ डिभाइन हो र हाम्रो मूल उद्देश्य चाहिँ भगवान्को प्राप्ति हो अथवा भगवान्मा लीन हुन् भनेर जुन हाम्रो मूल उद्देश्य छ त्यो त त्यति सजिलो त छैन, होइन, त्यति सजिलै प्राप्त हुने कुरा पनि होइन र यो त्यति सजिलै बुझाउन सकिने कुरा पनि होइन। र हामीले जस्तै भनौँ न, अब मलाई संस्कृत आउँदैन, अब श्लोकहरू मैले भन्न त भन्छु तर त्यसको महत्त्व नहुँदा मलाई भाव पनि नआउन सक्छ नि त। त्यसै कारणले हरेक कुराहरू बुझ्नलाई बुझाउनलाई हामी तल्लो लेभलमा भनौँ न हाम्रा भनौँ न बुवा आमा हजुरबा हजुरआमा उहाँसित घुलमिल भएर साँच्चै कि के हो त, किन चाहिएको त भन्ने कुरा हामी पहिला कन्फिडेन्स भयौँ भने अनि हामीले जसलाई बुझाउन पर्ने हो, जसलाई लड्न पर्ने हो, त्यहाँ पनि हामी सफल हुन्छौँ जस्तो लाग्छ।